Channel.com.
नमस्ते, म आदर्श राज काफ्ले हो र म अटिजम भएको बालक हो। म 14 वर्षको भएँ र म ठिमीमा बस्छु। मेरो बुबाको नाम दिपक राज काफ्ले र मेरो आमाको नाम उर्मिला काफ्ले हो। मेरो स्कुलको नाम एसएसडिआइसी। म कक्षा 7मा पढ्छु र मेरो प्रिन्सिपल म्यामको नाम सबिता उप्रेती हो। मलाई मेरो स्कुल धेरै मनपर्छ र म यहाँ धेरै खुसी छु। म पहिला स्कुल जाँदैन थिएँ, म घरमा बसिरहन्थेँ। म धेरै दुःखी हुन्थेँ। मेरो कुनै काममा पनि रुचि थिएन। मलाई पढ्न पटक्कै मन पर्दैन थियो। म पहिला यत्तिको बोल्दैन थिएँ र म धेरै जसो आफ्नो हात हल्लाइरहन्थेँ। म एसएसडिआइसीमा आएपछि विभिन्न प्रकारका थेरापीहरू पाएर ममा धेरै सुधार आएको छ। थेरापीहरूमा मैले physiotherapy, occupational therapy, sensory therapy, speech therapy, ABA therapy, music therapy, dance therapy, art therapy र मुभमेन्ट थेरापीमा लिएँ। अहिले म आफ्नो काम आफै गर्न सक्छु। म एलएलओमा पुगेको छु। मलाई स्कुलको म्यामहरूले धेरै माया गर्नुहुन्छ र म अरू BC र डी लेभलका भाइ बहिनीहरूलाई हेरचाह र सहयोग गर्छु। मलाई यस्तो राम्रो मौका दिनुभएको निम्ति सबिता म्यामलाई हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसरी उहाँले मलाई आफ्नै छोरो समान प्रेम र माया म प्रति देखाएर विभिन्न ठाउँमा लगेर प्रोत्साहन हुने कार्यक्रममा सहभागी गराउनुभयो। अनि मैले अस्ट्रेलिया गएर अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रममा मेरो प्रतिभा देखाउन पाएँ र मैले हर्षा दिदीसँग डान्स गरेँ र यसको निम्ति म मेरो डान्स थेरापिस्ट सन्जु म्यामलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। जसरी म अयोग्यलाई योग्य बनाउनु भएको, आफ्नै खुट्टामा उभिने बनाउनु भयो, यसको लागि समग्र सबैलाई धन्यवाद भन्न चाहन्छु। म जस्तै अझ भएको बालबालिकाहरूलाई अझै पनि बाँधिएर थुनिरहेको अवस्थामा छ, उनीहरूलाई धेरै सहयोगको खाँचो छ। त्यसरी सबै अझ भएको साथीहरूलाई सम्पूर्ण बाबाहरूले स्कुल जाने वातावरण बनाइदिनु हुन अनुरोध गर्दछु र हामी अवसर पायो भने हामी परिवार र समाजको लागि केही गर्न सक्छौँ। धन्यवाद सबैलाई।
धेरै राम्रो।
Very good.
दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज हामी आइपुगेका छौँ अटिजम भएका बालबालिकाहरूका लागि विशेष स्कुल साथै पुनर्स्थापना केन्द्र SSDRC, जसको सञ्चालन गरिरहनु भएको छ सबिता उप्रेतीले। विगत 8 वर्षदेखि यो स्कुल निरन्तर रूपमा अगाडि बढिराखेको छ। नेपालमा पहिलोचोटि उहाँले यो किसिमको स्कुल प्रारम्भ गर्नुभएको हो। विशेष गरेर अटिजम घर घरको समस्या पनि हुन सक्छ, तर पहिचान नभएपछि धेरै बालबालिकाहरू कुजिएर बाँधिएर बस्नु परेको अवस्था पनि छ। हुन त अटिजम भएका बालबालिकाहरूको स्थिति हेर्ने हो भने थामी नसक्नुहुन्छ, अभिभावकहरू विवश छन्, उनीहरूलाई बाँधेर राख्न, कुज्याएर घरभित्रै लुकाएर राख्न बाध्य पनि हुन्छन्। यो स्कुल प्रारम्भ भइसके पछाडि एक किसिमको चेतनाको स्तर पनि समाजमा आइराखेको छ कि वास्तवमा यो समस्यालाई हामीले समाधान गर्न सक्छौँ र चेतना बिस्तारै खुल्दै गइराखेको छ। र सबिता उप्रेतीले यो समस्यालाई विश्वव्यापीकरण गर्दै अथवा नेपालका विभिन्न जिल्ला जिल्लामा पुर्याउनु पर्दछ र भन्ने किसिमको उद्देश्यसहित पनि उहाँ लागिरहनु भएको छ। अहिले यति राम्रो काम उहाँले अगाडि हाँकिरहनु भएको छ, तर च्यालेन्जहरू उत्तिकै छ, समस्याहरू उत्तिकै छ। समस्या कस्तो छ भने उहाँले यहाँ सुरुवात गर्नुभएको हो, तर अगाडिपट्टि धुलाम्य सडकहरू वर्षौँदेखि यो धुलाम्य सडक छ स्कुलको अगाडिपट्टि, जसको कारणले गर्दा यहाँ कार्यरत शिक्षक, शिक्षिकाहरू, कर्मचारीहरूलाई उत्तिकै प्रतिकूल असर परेको छ भने यहाँका बालबालिकाहरूलाई पनि ज्यादै असर परिराखेको छ। हामी यति बेला यो स्कुलको लागि आवश्यक पर्ने भवन, आवश्यक पर्ने जग्गाको लागि पनि हामी अपिल गर्न आइराखेका छौँ। यति बेला जस्तो तपाईँले जुन किसिमको बालबच्चाहरू पहिचान गर्नुभयो होइन, यो पहिचान गरिसकेपछि समस्या यो हो, अटिजम भनेको यो हो, यो हो भनेर तपाईँले चेतना फैलाउने काम गर्नुभयो। आज धेरै व्यक्तिहरूले अटिजम यो रहेछ है भनेर बुझ्ने मौका पनि पाइराखेका छन्। सानो कामबाट सुरुवात यहाँले गर्नुभयो, तर यसको चेतनाको बिर्को खोल्ने चाहिँ एउटा बृहत छ, ठुलो छ यो होइन। आजको यो दिनमा, यो पलमा, यो घडीमा तपाईँ चाहिँ यो काम गरिरहँदाखेरिको जुन आत्मसन्तुष्टि हुन्छ नि, कस्तो पाइरहनु भएको छ आफूले आफूलाई मूल्याङ्कन गर्दा?
हजुर, धन्यवाद। मलाई चाहिँ यो काम गर्दा आफूलाई एकदमै सन्तुष्टि भएको र एकदम यो क्षेत्रमा काम गर्न पाएकोमा आफूलाई गर्व अनुभूत गर्दछु। किनभने एक किसिमको नसक्ने सक्नेलाई त जसले पनि सहयोग गर्न सक्छ नि। अब सामान्य बच्चाहरू अथवा व्यक्तिहरूलाई त भारी बोकेर पनि खान सक्छन् उनीहरू, जसको चाहिँ जीवनै एउटा कोठाभित्र छ, जसलाई चेतनामा अभाव छ, के राम्रो के नराम्रो थाहा छैन, जीवन के हो नै थाहा छैन, हाँसो के हो खुसी के हो नै थाहा छैन। यस अवस्थाको बालबालिकालाई चाहिँ एउटा संस्थामा ल्याएर शिक्षा, स्वास्थ्य र पुनर्स्थापनामा काम गर्न पाउँदाखेरि चुनौती र समस्या आफ्नो पीडा आफ्नो ठाउँमा भए तापनि दिनभरि त्यो बच्चाहरूलाई चाहिँ खुसी देख्दाखेरि, दिनभरि चाहिँ सफामा एउटा शिक्षा दिन पाउँदाखेरि चाहिँ मलाई यो हामीले पाएको जीवनमा यो एउटा मलाई अवसर जुर्यो भन्छु, एउटा मौका जुन मैले पाएँ त्यसको लागि चाहिँ मलाई एकदमै सन्तुष्टि फिल हुन्छ भने एकदमै गर्व अनुभूत पनि हुन्छ।
तपाईँले जुन किसिमको प्रेम देखाउँदा देखाउँदै नानीहरूले आक्रमण गरे, जसको घाउको खत अझै पनि निको भएको छैन, अझ भनौँ कि यति आक्रामक पनि हुँदा रहेछन् यहाँका नानीहरू होइन, कैयौँ शिक्षकहरू घाइते भएका छन्। वास्तवमा यति च्यालेन्जिङ काम छ, यति च्यालेन्जिङ काम छ र पनि यसलाई तपाईँले अघि बढाइरहनु भएको छ। यो च्यालेन्ज तपाईँ व्यक्तिगत रूपमा उठाइरहनु भएको छ कि यतिका दिनहरूमा, यी दिनहरूमा वास्तवमा तपाईँसँगै हामी छौँ है भन्ने मान्छेहरू पनि पाइरहनु भएको छ, कस्तो छ?
सुरुवातमा त धेरै नै गाह्रो भयो, यो कुराहरू एक्लै नै बढी गर्नु पर्यो, किनभने यो भित्री मनले यस्तो बच्चाहरूको जीवनमा सकारात्मक परिवर्तन गरौँ भनेर एउटा अभियानमा चाहिँ म लागिरहँदाखेरि सुरुवातको दिनहरूमा चाहिँ त्यति कसैको सपोर्ट पाइएन होइन। र बिस्तारै चाहिँ हामीले बुझाउँदै जाँदाखेरि, समाजलाई बुझाउँदै जाँदाखेरि चाहिँ स्वदेश तथा विदेशमा रहेको विभिन्न व्यक्तित्वहरूले, हजुरहरू जस्तो मिडियाहरूले चाहिँ यसलाई बुझ्देर हाम्रो चाहिँ यो समाचारहरू प्रसारण गरिदिइसकेपछि र अघि हजुरले भने जस्तो चाहिँ जुन चेतनामा अभिवृद्धि हुँदै जाँदाखेरि अहिले चाहिँ धेरैजनाले हौसला दिनुहुन्छ, हामी पछाडि छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर। यही मध्येमा उदाहरण यही जस्तो किशोर दाई एकदम हाम्रो चाहिँ एकदमै ठुलो म त ऋणी नै भएको छु भन्छु। दाईले चाहिँ देश विदेशबाट चाहिँ अटिजम सचेतना फैलाउनेदेखि लिएर सहयोग गर्नेदेखि लिएर त्यस्तै धेरै चाहिँ दाई दिदीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ र यहाँहरूको यो साथ सहयोग हौसलाले चाहिँ अहिले चाहिँ मलाई अझ यो क्षेत्रमा धेरै काम गर्न सक्छु र अब मेरो पछाडि पनि हुनुहुन्छ भन्ने चाहिँ अहिले चाहिँ आत्मविश्वास र त्यो हौसला चाहिँ धेरै बढेको छ।
किशोर दाईबाट सुरुवात गरौँ। किशोर दाई, यो अवस्था देखिसके पश्चात सबिताजीले गर्नुभएको यो जुन किसिमको योगदान छ समाजको लागि, सबैभन्दा जीवनको मूल्यवान समय नै जवानी हो कि युवा अवस्था हो कि, यही उमेरमा उहाँले चाहिँ यस्तो महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। तपाईँ चाहिँ यो सबै देखिसकेपछि कस्तो आयो विचार, कस्तो भावना जागृत भइराखेको छ यति बेला दाई?
धन्यवाद। यहाँले उठाउनु भएको प्रश्न एकदमै महत्त्वपूर्ण र कसैको जिन्दगीसँग जोडिएको प्रश्न हो। उहाँले आधा जिन्दगी नै भन्छु, उहाँले लामो समय जुन समाजसेवामा लाग्नुभयो, उहाँसँग मेरो पहिलो भेट हो सबिता बहिनीसँग। मैले एउटा बहिनी पाएको महसुस गरेँ। हामी फोनमा म्यासेजमा हामी कुरा गर्थ्यौँ। उहाँले गरेको योगदानले मलाई थप हौसला मिल्यो। उहाँले चाहिँ साँच्चीकै सरकारलाई नै यो अटिजम भएको पहिचान चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँ आफैले पनि एउटा सर्च गरेर एउटा अधिकृत जस्तो अमेरिका डिभी पढेर पनि उहाँ चाहिँ नगएर चाहिँ नेपालमै चाहिँ समाजसेवामा लाग्नु भएको यो योगदान गरेको देख्दाखेरि मलाई एकदमै गर्व लाग्यो। नेपालमा एउटा यस्तो छोरी जो सबिता उप्रेती जस्तो हामीले चेलीबेटी पायौँ, एउटा नेपालमा समाजसेवा गर्नुपर्छ भनेर लामो समय आफ्नो जिन्दगी नै खर्चेर, आफ्नो जवानी खर्चेर जुन यो काम हामी सबैले भिजिट गऱ्यौँ, यो एकदमै ठुलो योगदान हो उहाँको लागि। हामी उहाँबाट धेरै कुराहरू हामी सिक्न चाहन्छौँ।
यति बेला चाहिँ जस्तो तपाईँले आफ्नै आँखाले हेर्नुभयो, वास्तवमा सडकहरू अत्यन्त वर्षौंदेखि धुलाम्य छ, यहाँ सडक बनिराखेको छैन, बालबालिकाहरूलाई प्रत्यक्ष असर पनि परिराखेको छ, भवनको टड्कारो आवश्यकता एक किसिमको छ। यति बेला चाहिँ हिजोदेखि आजसम्म सबिताजीको यो कर्म देखेर जुन किसिमको हातमा हात काँधमा काँध गरेका छन्, यति बेला चाहिँ तपाईँ केही अपिल गर्न चाहनुहुन्छ एसएसडीआरसीको लागि पनि?
उहाँले हामीलाई नभने पनि हामी यो ठाउँ हेरेपछि हामीलाई थाहा भयो उहाँको जुन अवस्था पीडा हामीलाई चाहिँ एक किसिमको हामी सबैको भन्ने कुराहरू बुझ्यौँ। र म अनुरोध गर्न चाहन्छु देश विदेश जहाँ भए पनि एकचोटि हाम्रो यो संस्थामा भिजिट गर्नुहोला र हामी जुन एउटा योजना ल्याएका छौँ त्यो चाँडै घोषणा गर्दैछौँ। हामी आफ्नै सानो एउटा चाहिँ भवन होस्, हामी आफ्नै एउटा जग्गा चाहिँ किन्न सकौँ। त्यस पछाडि चाहिँ यसमा सरकारसँग पनि हामी एक किसिमको माग गर्छौँ, किनभने यहाँका जति पनि भिडियो हेर्ने कोही सरकारी कर्मचारी हुनुहुन्छ भने एकदमै आग्रह गर्न चाहन्छौँ, यस्तो अटिजम भएको बालबच्चाको लागि योगदान गरिदिनु होला। एउटा बहिनीले मात्रै सम्भव छैन, यहाँ हामी सम्पूर्ण नेपालीले मिल्यौँ भने यो ठाउँमा पक्कै पनि सबिता बहिनीको एउटा योजनालाई हामी सफल पार्न सक्छौँ भन्ने आशा हामीले लिएका छौँ। आग्रह गर्न चाहन्छु।
ओके, बालबच्चाहरूले होइन कतिलाई घाइते बनाएको छ, तपाईँलाई कतिचोटि घाइते नै बनाएको छ, हातै मर्काइदिएको स्थितिहरू पनि छ। कहिलेकाहीँ चाहिँ मैले कस्तो काम रोजेछु, साह्रै गाह्रो हो भन्ने किसिमको कतिको फिल हुन्छ कहिलेकाहीँ?
कहिले कहिले त गाह्रो फिल हुन्छ, तर कस्तो काम रोचेछु भन्ने चाहिँ फिल हुँदैन। के कुरामा फिल हुन्छ भने जस्तो टिचरहरू घाइते हुनुहुन्छ नि, अब म त यो अभियानमा मनदेखि लागेको, मैले त गर्छु नै, तर टिचरहरूलाई कहिले कहिले घाइते गरिदिँदा, बाहिरी भिजिट आउँदाखेरि भिजिटरहरूलाई पनि कहिले कहिले चाहिँ कठिन अवस्था पारिदिँदाखेरि, सामानहरू बिगारिदिँदाखेरि कहिले कहिले चाहिँ अब टिचरहरूलाई धेरै गाह्रो हुँदा रुनु पनि हुन्छ होइन। त्यो बेला चाहिँ मैले कसैलाई सेवा गर्दाखेरि चाहिँ कसैलाई पीडा पनि दिएको छु कि भनेर नमिठो चाहिँ लाग्छ, तर उहाँहरूलाई सम्झाउँछु, उहाँहरूलाई पनि थाहा छ यो फरक छन् भन्ने कुराहरू, तर यो नै बच्चा यस्तोलाई किन गरेछु भन्ने चाहिँ अनुभूत हुँदैन मलाई। यस्तै छन् र त हामीले काम गर्नुपर्छ यिनीहरूकै लागि भन्ने चाहिँ लाग्छ।
वास्तवमा यी बालबच्चाहरूलाई तपाईँले यस्तो प्रेम गर्नुभएको छ कि उनीहरू प्रेम गर्न जान्दैनन्, उनीहरूको प्रेमको भाषा भनेको लाठी मुरी अथवा चिथोर्ने टोक्ने होइन, उनीहरूको त्यो भाषालाई तपाईँले बुझिदिनु भयो कि उसको आन्तरिक जुन किसिमको भाषा त्यसलाई नै तपाईँले प्रेम गर्नुभयो। उसले तपाईँलाई मायाका शब्दहरू व्यक्त गर्न सकेनन्, उसले मायाका शब्द व्यक्त गर्दाखेरि तपाईँलाई चिथार्छ, उसले मायाका भाव व्यक्त गर्नु पर्यो भने तपाईँको हात मर्काउँछ। र पनि तपाईँले त्यस्ताहरूको यद्यपि उनीहरूको लागि चाहिँ तपाईँ अझ धेरै यस्तालाई नै म प्रेम गर्छु भनेर रोज्नुभयो कि यो किन खास?
यो चाहिँ किन भन्दाखेरि चाहिँ वास्तवमा म यस्तो बालबालिकाहरूको चाहिँ जीवन छैन भन्छु क्या म, किनभने एउटा रुम एउटा कोठाभित्र छ जीवन र उनीहरूको भित्रको चाहिँ जुन फिलिङ्स त्यो कुरा चाहिँ हामीले बुझ्छौँ, किन हामीले चाहिँ हामी कति कुराहरू सेयर गर्न सक्छौँ र पनि हामीमा कति अपुग हुन्छ, कति कुराहरू अरूलाई बुझाउन सक्दैनौँ, तर उनीहरूको त बोलीमा समस्या, हरेक सामाजिकरण समस्या, हरेक समस्या को बावजुद चाहिँ उनीहरू एउटा परिवार समाजबाट तिरस्कृत भएर एउटा कोठाभित्र बसेको छ, उहाँहरूको जीवनै छैन। यस्तो जीवनै नभएको एउटा कोठामा आफ्नो जीवन खोजिरहेको बच्चाहरूको लागि चाहिँ एउटा जीवन दिउँ र उहाँहरूको पनि एउटा बाँच्ने एउटा अधिकार, शिक्षा स्वास्थ्यको अधिकार त्यसलाई सुनिश्चित गरौँ भनेर र उहाँहरूलाई एउटा नयाँ जीवन दिउँ भनेर म यसैमा लागिरहेको छु।
अब हामीलाई अहिले तुरुन्त चाहिएको अवस्था अहिले हामीले निहाल्यौँ, सबै हेर्दाखेरि यहाँको अवस्था हेर्दाखेरि जस्तो तपाईँलाई इमिडिएट अहिले भवनको आवश्यकता छ होइन, इमिडिएट तपाईँलाई यो ठाउँबाट सिफ्ट हुन जरुरी छ, यहाँको वातावरण, यहाँको धुलाम्य सडकको कारणले गर्दाखेरि पनि। तर तुरुन्त सर्नको लागि तपाईँहरूलाई कहाँनिर अड्किएको हो समस्या, कहाँनिर बढी प्रब्लम हो?
सबैभन्दा ठुलो कुरा त हामी आर्थिक अभाव नै हो होइन। र अहिलेको यहाँ चाहिँ 3 पोइन्ट वाइज भन्दाखेरि चाहिँ 3-4वटा कुरा चाहिँ हामीलाई अप्ठ्यारो छ।
नम्बर 1,
एक नम्बरमा हामीले चर्को भाडा बेहोर्नुपर्छ, अर्को चाहिँ धुल्याम्मे सडकको छेउमा सडक विस्तार भइरहेछ, अनि त्यसले चाहिँ शिक्षक पनि बिरामी हुने, बच्चाहरू पनि बिरामी हुने, त्यसले गर्दाखेरि हामीलाई भविष्यमा पनि हामीलाई चाहिँ भोलि स्वास्थ्यलाई नै असर गर्ने त्यो छ। भनेदेखि अर्को चाहिँ भाडाको घरमा उहाँहरू अनुकूलको चाहिँ मैत्री वातावरण छैन, उहाँलाई खेल मैदानहरू छैन र तुरुन्तै हामी अरू घरमा चाहिँ सरौँ भने घर पनि पाइँदैन, यो अनुकूल यस्तो बच्चाहरूलाई राख्ने घरहरू नै पाइँदैन। त्यो कारणले चाहिँ अहिले म एकदमै चिन्तित भनेको संस्था सुरुवात गर्नु ठुलो कुरा होइन, बच्चा ल्याएर राख्नु मात्र ठुलो कुरा होइन, यसलाई दीर्घकालसम्म चलाउन सक्नु ठुलो कुरा हो। त्यो हुँदाखेरि चाहिँ अहिले त मेरो इनर्जी छ, मैले खटेर लागेको छु, यति वर्षसम्म आइरहेको छु, दिनानुदिन चाहिँ आर्थिक भार बढिरहेछ, कर्मचारीहरू थप्नुपर्छ, एउटा बच्चालाई एउटै टिचरहरू चाहिन्छ, थेरापिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई ट्रिटमेन्ट थेरापीहरू गराउनु पर्यो, खानाहरू खुवाउनु पर्यो, हरेक कुराहरू चाहिँ अब महँगिँदै गएको छ र तुरुन्तै चाहिँ अरू ठाउँमा पनि सर्नलाई हामीसँग चाहिँ केही रकमहरू चाहिँ सञ्चय गरेको छैन। त्यो कारणले चाहिँ हामीले बरु अलिक केही यहाँभन्दा अलिकति पिस ठाउँमा अलिकति जग्गा लिएर अथवा लिजमा लिएर अथवा कसैले दाताहरूले चाहिँ हामीलाई त्यो ठाउँ उपलब्ध गराइदिनु भयो, सरकारी निकायबाट उपलब्ध गराइदिनु भयो भने एउटा उहाँहरू अनुकूलको भवन निर्माण गरेर चाहिँ उहाँहरूलाई राख्न सकियो भने संस्थाले पनि एउटा स्थायित्व पायो होइन, एउटा भाडा पनि हामीले तिर्नु परेन भने अरूभन्दा उहाँहरू अनुकूलको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने भयौँ हामीले। त्यो हुँदाखेरि अहिले मलाई सबैभन्दा चिन्ताको विषय नै जति सक्दो चाँडो चाहिँ आफ्नो भवन निर्माण गरेर उहाँहरूलाई चाहिँ सार्न सकौँ र यसको लागि चाहिँ अहिलेसम्म नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो गाँस काटेर स्वदेश तथा विदेशमा चाहिँ जसले बुझ्नु भएको छ, जसले गर्नु भएको छ, सहयोग गर्नु भएको छ, मिडियाहरूले पनि यसको प्रचार प्रसार गर्नु भएको छ र पनि अझ पुग्दो मात्रामा छैन। हाम्रो अहिलेसम्म कुनै सरकारी सहयोगहरू नियमित छैन भने कुनै डोनरहरू पनि हुनुहुन्न र मासिक रूपमा एकदमै टाइट गर्दा नै 5 लाखदेखि 6 लाख रुपियाँ खर्च आउँछ र नपुगेको कति हामीले ऋण गरेर पनि संस्था चलाइरहेको अवस्था छ र आर्थिक भार बढ्दै जाँदा भोलि मेरो प्रेसर पनि बढ्दै जान्छ। मान्छेको मन हो, हरेक कुराहरूले प्रेसर गर्दाखेरि मलाई पनि अरू समस्याहरू निस्किन सक्छ र अहिले मैले जुन माया र स्नेह दिएर संस्था चलाएको छु भोलिको पुस्ताले त्यसरी नचलाउन पनि सक्छ, त्यसरी चाहिँ निरन्तरता आफ्नो जीवन समर्पण नगर्न सक्छ। त्यो कारणले यसलाई स्थायित्व दिन र जीवन्त राख्नको लागि पुस्ता पुस्ता चलाउनको लागि चाहिँ यसलाई दीर्घकालसम्म लान चाहिँ हामी सेल्फ सस्टेन नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगबाट नै सेल्फ सस्टेन गरेर भवन निर्माण गरेर, जस्तो हाम्रो अक्षय कोष छ, विभिन्न देशहरूमा अभियान चलेर 40 लाख पनि पुगेको छ अक्षय कोषमा, हामीलाई त्यसलाई 2 करोड पुर्याउने अभियानमा छौँ भने सँगै भवन एउटा भयो भनेदेखि चाहिँ हामीले दाल भात मात्रै खुवाएर अनि केही स्टाफहरूलाई तलब दिएर अरू चाहिँ फन्ड्रेज गरेर पनि यसलाई हामीले भविष्यमा चलाउन सक्छौँ। र अहिले मेन चाहिँ समस्या र एउटा चुनौतीको र एउटा सहयोग चाहिने विषय भनेको चाहिँ अहिले हामीले मेन चाहिँ यही भवन निर्माणलाई फोकस गरेका छौँ र यसको लागि चाहिँ स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी, सङ्घ संस्था, मिडिया लगायत चाहिँ नेपाल सरकार सबैलाई चाहिँ म यहाँहरूले आफ्नो तर्फबाट जे जे सकिन्छ चाहिँ हाम्रो अभियानलाई साथ दिनुहुन र यस्तो बालबालिकाहरूलाई चाहिँ नयाँ जीवन दिनको लागि चाहिँ एउटा इँटा थपिदिनु हुनको लागि पनि यहाँहरूको चाहिँ यो मिडिया मार्फत म हार्दिक अपिल पनि गर्न चाहन्छु।
तपाईँ चाहिँ यो देखिसके पश्चात तपाईँलाई चाहिँ मनोजी कस्तो लाग्यो? हृदयका आवाजहरू कस्तो आइराखेको छ अहिले? भिजिट गर्नुभयो, हेर्नुभयो प्रत्यक्ष होइन?
धन्यवाद यहाँलाई। उहाँ महिला भएर पनि यति धेरै हौसलाको साथ अघि बढिराख्नु भएको छ, यति धेरै समस्याहरू भएर पनि। अब मलाई फर्स्ट टाइम यहाँ देख्दाखेरि मैले पनि पहिलोचोटि नै भिजिट गरेको हो यो ठाउँ र उहाँको कार्यहरू, उहाँले राख्नुभएको बच्चाहरूको अवस्था देखेर मलाई धेरै नै मन छोयो पनि, मन रोयो पनि, किन अब उहाँले यस्तो दुःख गरेर यस्तो धुलो सडक छ होइन, त्यही माथि त्यस्तो बच्चाहरूको अवस्था त्यस्तो छ, जुन बच्चाहरूलाई चाहिँ शान्ति, पिस, क्लिन होइन, हरेक चिजको वातावरणको आवश्यकता पर्दछ। त्यसको लागि चाहिँ उहाँहरूले अझै पनि सङ्घर्ष गरिराख्नु भएको छ। यस्तो ठाउँ भए पनि उहाँले आफ्नो खुसीलाई भुलेर यस्तो बच्चाहरूलाई आफ्नो छोराछोरी सरह छोराछोरी सम्झेर पाल्नु भएको छ। धेरै खुसी लाग्यो। र यहाँको ठाउँ हेर्दा चाहिँ अब कुनै पनि जग्गा होइन, राम्रो ठाउँमा कोही जग्गा छ भने उहाँलाई सम्पर्क गरिदिनु होला, उहाँलाई हेल्प गरिदिनु होला। र सरकारले पनि यस्तो कुराहरूलाई चाहिँ ध्यानमा राखिदिनु होला भन्ने चाहिँ आग्रह गर्दछु सरकारसँग पनि।
तपाईँले यी बालबच्चाहरूको लागि जसरी समय दिइरहनु भएको छ त्यो अनुसार धेरै व्यक्तिले तपाईँलाई सम्मान गरे, स्याबासी भने, प्रमाणपत्र दिए, होइन, टोकन अफ लभ दिए, स्याबासका तालीहरू आए, उत्साह प्रोत्साहन दिए, तपाईँ मेन्टल्ली तपाईँलाई सपोर्ट मिल्यो। तर अब चाहिँ वास्तवमा सबिताले गरेको काम चाहिँ उत्कृष्ट काम हो, उनले गरेको योगदान साह्रै उच्च उच्च स्तरको छ। उनले गरेको यो नेपालमा पहिलोचोटि अटिजम स्कुल पुनर्स्थापना केन्द्र सुरुवात गरेको साह्रै राम्रो काम गरेका छ। हामी चाहिँ उनले गरेको कामलाई मुखले मात्र होइन, अब कामद्वारा पनि सहयोग गर्नुपर्छ भनेर सहयोगीहरू चाहिँ जस्तो नेपाल सरकार भनौँ वा भनौँ विभिन्न स्थानमा विभिन्न बडे बडे स्थानमा पुगेका मान्छेहरू छन्, मानिसहरू छन्, आफ्नो होइन आफ्नो क्षेत्रमा उनीहरू ठुल्ठुलो पदमा होलान् कि कतिले चाहिँ साँच्चै म छु भनेर एक्सनमा उत्रिएका छन्।
त्यस्तो एक्सनमै उत्रिएको चाहिँ त्यति छैन। हामी छौँ भनेर जुन एक्सनमै चाहिँ त्यति अब पऱ्यो भने गर्छौँ भन्नेहरू पनि हुनुहुन्छ होइन। तर भनौँ न मेरो ब्याक सपोर्ट भनेर ल मैले चाहिँ एक महिना म सन्चो भएन भने पनि कोही चलाइदिने छ है, कोही मेरो सपोर्ट गरिदिन्छ भन्ने छैन। म 15 दिन बिरामी भएँ भने पनि आउन सकेन भने संस्था बन्द हुने अवस्था नै छ। अहिले चाहिँ एक्लै नै त्यसलाई बोकिरहेको अवस्था चाहिँ छ। सायद हाम्रो कुरा नपुगे नै हुनसक्छ कति ठाउँमा, पछि निस्किन पनि सक्नुहुन्छ। अब भनेको चाहिँ त्यही हजुरले भने जस्तो अब त्यो सम्मानहरूले त मेरो जिम्मेवारी त बढेको महसुस पक्कै हुन्छ। अटिजमको बच्चाहरूलाई सम्मान भएको अनुभूति हुन्छ, त्यो आफ्नो ठाउँमा महत्त्व छ, त्यसको छुट्टै महत्त्व छ होइन। र पनि त्यो सँगसँगै चाहिँ हामीलाई एउटा एक्सनमा चाहिँ एउटा इँटा थप्ने, ल हाम्रो तर्फबाट यति कन्ट्रिब्युट गर्छौँ है भनेर चाहिँ त्यो एक्सनमा काम गर्ने मान्छेहरूको चाहिँ एकदमै जरुरी छ।
तपाईँ आफ्ना खुसीहरू, आफ्नो जीवनको भनौँ न विवाहको कुरा भनौँ, धेरै पर राखिदिनुहुन्छ। आफ्नो विवाह, नयाँ जिन्दगी, नयाँ सपना, नयाँ संसारको बारे तपाईँ कुरै गर्न चाहनुहुन्न, यी कुरा भनेको सामान्य कुरा मान्नुहुन्छ। त तपाईँ यी समाजको लागि म गर्न चाहन्छु भन्ने व्यक्तिलाई यो समाजले, यो सरकारले पहिचान चिन्न, ठिक समयमा चिन्न किन सक्दैन जस्तो लाग्छ?
अब कस्तो भने अब यहाँ भन्नुपर्दाखेरि धेरैजनाले यो हाम्रो काम हेरिसकेपछि बुझिसकेपछि प्रशंसा गर्नुहुन्छ, धेरै आश्वासन पनि दिनुहुन्छ, नदिने होइन। तर अहिले चाहिँ मैले के भोगिसकेँ भनेदेखि म चाहिँ एक्सनमा साँच्चीकै कन्ट्रिब्युट नगरिकन चाहिँ विश्वास गर्न छोडिदिइसकेँ। आउनुहुन्छ सरकारी निकायको पनि धेरै आउनुहुन्छ, अरू व्यक्तित्वहरू मनकारीहरू पनि आउनुहुन्छ, सकेको सहयोग गर्नुहुन्छ, फेरि पनि तपाईँहरूलाई हामी यो यो सहयोग गर्छौँ भनेर जानुहुन्छ, अनि हामीले फलोअप गर्दाखेरि उहाँहरूसँग कन्ट्याक्टै हुँदैन। त्यो कारणले गर्दाखेरि सबैलाई चाहिँ एकछिनको लागि सबै सेन्टिमेन्ट भइदिने, तर निरन्तर रूपमा चाहिँ त्यो कुरामा ध्यान चाहिँ उहाँहरूको कमै गएको जस्तो लाग्छ। त्यसपछि आफ्नो परिवारमा परेको छैन, आफूले संस्था चलाउनु पर्दैन, अब एकछिन आयो सेन्टिमेन्ट भयो कुरा गर्यो, त्यसपछि हराइदिने त्यस्तोहरू भइरहेछ। यो भनेको चाहिँ अलिकति मनदेखि नै ध्यान नदिएरै हो कि जस्तो लाग्छ। एकछिन देखेर हुनु र त्यो मनदेखि हेर्नु र दिमागले हेर्नु, एकछिन दिमागले हेरिदिनुहुन्छ जस्तो लाग्छ, मनदेखि हेरिदिनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो कारणले पनि त्यो हो कि जस्तो लाग्छ।
म यहाँ पहिलोचोटि भिजिटमा आइपुगेँ। यस्तो स्कुलमा म धेरै ठाउँ त गएको थिएँ, तर एकजना महिलाले मात्रै यसरी सञ्चालन गरेको चाहिँ देखेको थिइनँ। अरू पुरुष साथीहरूले सञ्चालन गरेको देखेको थिएँ मैले, होइन। र यहाँ सबिताजीको चाहिँ एउटा महिला भएर यस्ता अपाङ्ग बालबालिका, अपाङ्ग त पुरै अपाङ्ग नभनौँ, अटिजम बालबालिकालाई यसरी सेवा दिनुभएको छ कि आफ्नो घर परिवार आफ्नो सारा संसार भुलेर एउटा अटिजम भएको बच्चाहरूलाई संसार देखाउनमा अगाडि बढ्नु भएको महसुस मैले गर्दाखेरि म एउटा पुरुष भएर पनि मैले केही गर्न सकेको रहेछु, एउटा नारी भएर पनि नारीले चाहिँ गरेको रहेछन् भन्ने चाहिँ एउटा मेरो छुट्टै आत्माले त्यो सम्झ्यो। त अर्को उहाँको पीडाहरू आफ्नो भुलेर पनि आफूले मनमा लागेको कामहरू नगरेर पनि अर्काको लागि यो जीवन समर्पण गरेको देख्दाखेरि चाहिँ मलाई अत्यन्तै हृदयदेखि नै मन रोएर आएर उहाँलाई मैले मेरो तर्फबाट र मैले चिने जानेका साथीहरूको तर्फबाट के गर्न सक्छु भन्ने मात्रै एउटा जागरुक मनमा सोचिरहेको छु अहिलेको अवस्थामा। उहाँ एउटा महिलाले यत्रो 8-8 वर्षसम्म चाहिँ अँगालेर ल्याइरहनु भएको छ। उहाँलाई यति बेला गाह्रोको महसुस भएको बेला देश विदेशमा रहेका सम्पूर्ण सङ्घ संस्था, सरकारी कार्य निकायमा बस्नुहुने, उद्योग वाणिज्यमा बस्नुहुने सम्पूर्ण यो हेरेर उहाँलाई देखेर उहाँको स्कुललाई फलोअप गरेर यो स्कुललाई अझ योभन्दा राम्रो बनाउनको लागि सहयोग गरौँ। उहाँलाई के को आवश्यकता छ, होस्टेमा हैसिदिउँ। सम्पूर्ण नेपाली, विदेशी सम्पूर्ण सङ्घ संस्था सबैलाई म आग्रह गर्छु र म पनि यसमा निरन्तर लागि पर्छु भन्न चाहन्छु।
आफ्नो विवाहको लाखौँ रुपैयाँ तपाईँले वास्ता गर्नु भएन, यहाँ लगानी गर्नुभयो। मलाई चाहिने दाइजो त म यहाँ लगानी गर्छु भनेर तपाईँले त्यो लगानी पनि आफूलाई चाहिने विवाहको लागि चाहिने दाइजो बराबरको भनौँ न एक किसिमको जुन कोसेली प्रदान गरिन्छ होइन एउटा खुसियालीको बेलामा, त्यो पनि तपाईँले यहाँ इन्भेस्ट गरेर यति उदाहरणीय काम गरिसक्नु भएको छ। कोही जीवनकै दोस्रो महत्त्वपूर्ण कर्म गर्नको लागि आतुर आतुर हुन्छन् विवाह जस्तो कुरालाई होइन, तर तपाईँले त्यो प्रपर्टी चाहिँ यसमा लगानी गर्नुभएको छ। यसै पनि यो एउटा प्रशंसायोग्य छ, शब्दमा प्रशंसा गरेर नसकिने काम छ। यस्तो महत्त्वपूर्ण तपाईँले काम गरिरहँदाखेरि एउटा सरकारले चाह्यो भनेदेखि त एक ठाउँमा ल तपाईँको लागि हामी यति जग्गा दिन सक्छौँ भन्ने किसिमको हामी त्यो सोच्न सक्छौँ नि होइन, तर एकैजना पनि निस्किन सकेन आजको दिनसम्म होइन, आठ वर्ष भइसक्दा पनि।
हजुर हजुर हजुर, त्यो चाहिँ भएन, किनभने अब कस्तो छ भने हाम्रो एउटा स्थिर सरकार भएन। अब म धेरै ठाउँमा फाइल लिएर नपुगेको पनि होइन, विभिन्न ठाउँमा पुग्दाखेरि चाहिँ अब एकचोटि फाइल लिएर गयो, अर्कोचोटि अर्को सरकार आइदिने, एकजनाले भिजिट गरेर बुझायो, फेरि अर्को चेन्ज भइदिने, फेरि यस्तो यो अटिजम यस सामाजिक क्षेत्र जस्तो एउटा संवेदनशील क्षेत्रमा पनि राजनीतिक कुराहरू जोडिदिने, यो फलानु पार्टीबाट आएको फाइल रहेछ भन्ने, फेरि अर्कोको रहेछ भन्ने, फाइलहरू फालिने लुकाइने, त्यसले गर्दा म टायर्डै भएँ। वास्तवमा भन्नुपर्दाखेरि सरकारी निकायको ढोका ढकढकाउन मन्त्रीको सिफारिस लिएर गयो भने ए ठुलो मान्छेको सिफारिस लिएर आउने भन्ने तलको कर्मचारीले नगरिदिने, कर्मचारीबाट गयो भने एउटालाई बुझाउँदै गयो फेरि अर्कोचोटि जाँदा चेन्ज भइसक्ने, अनि फेरि तपाईँले मन्त्री कर्मचारीमा गयो भने फेरि मन्त्रीबाट ल्याउनु भयो भने सजिलो हुन्छ भन्ने, मन्त्रीबाट लगायो त्यही कर्मचारीले चाहिँ यो ठुलो मान्छेको सोर्स लाएर ल्याउने भन्ने, त्यस्तो गरेर चाहिँ त्यो घुमाइदिइराख्ने। र त्यतिन्जेलसम्म त म त्यसरी समय लिएर चाहिँ खर्चिनुभन्दा त मैले बच्चाहरूले बनाएको ह्यान्डिक्राफ्ट बेचेको भए नि बरु फन्ड रेज गर्ने रहेछु नि, त्यतिन्जेल त बरु मैले भाडा तिर्ने पैसाले त बरु मैले लोन लिएर चाहिँ एउटा जग्गा किने भए पनि केही समय त जग्गा आफ्नो हुने रहेछ भन्ने एउटा त्यो म थाकेर नै अब आफ्नै केही गर्छु। हिजो मैले सुरुवात गर्दा सरकारले गर्नु होला कसैले गर्नु होला भने गरिनँ, एउटा मनले गरेँ भने अब मैले जन्माएको संस्था अब जन्माइसकेपछि छोराछोरीलाई चाहिँ मैले सकिनँ, अभाव भयो भनेर राम्रो संस्कार शिक्षा दिन्न भन्न पाइएन। मैले जन्माइसकेँ भने मैले जसरी नै यसलाई चाहिँ यसको चाहिँ मैले राम्रोसँग सस्टेन गर्नुपर्छ भन्ने हिसाबले नै अब चाहिँ म आफै कसरी हुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गरेर चाहिँ एउटा जग्गा जोडेर अनि केही जग्गा लिजमा लिएर भए पनि संस्थाको चाहिँ भवन निर्माण गर्छु र त्यसमा चाहिँ राम्रो सरकारी निकायका सबै नराम्रो व्यक्तिहरू हुनुहुन्न, केही नराम्रो व्यक्तिले गर्दाखेरि सरकारी निकायका केही कामहरू चाहिँ त्यस्तै पनि भएको छन् भने राम्रो सरकारी निकायका केही व्यक्तिहरूले यो इन्टरभ्यू हेरिदिनु भयो, बुझिदिनु भयो भने उहाँहरूले पनि पक्कै पनि हाम्रो चाहिँ यो अपिललाई, यो आवाजलाई सुनेर सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु।
म उहाँलाई चाहिँ भित्र हृदयदेखि नै सल्युट भन्न चाहन्छु, न कि उहाँले आफ्नो सारा खुसीहरू, सारा जीवनहरू चाहिँ जो अटिजम भएको बच्चाहरूलाई समर्पण गर्नुभयो, जो उहाँ अघि किशोर दाइले पनि भन्नुभयो, उहाँको अमेरिकन डिभी परेको थियो, त्यसलाई त्याग्नुभयो। जो सरकारी जागिर उहाँ अधिकृत जस्तो पदलाई छोडेर चाहिँ उहाँ यतातिर लाग्नुभयो। यो सामान्य मान्छेले गर्न सक्ने काम होइन, यहाँ विशेष मान्छेले मात्र गर्न सक्छ। त्यो विशेष मान्छे उहाँ पर्नु भएको छ। उहाँ फेरि पनि म सल्युट भन्न चाहन्छु।
यो किसिमको समस्या तपाईँकोमा क्यू छन्?
हजुर
बालबालिकाहरू राखिदिनुहोस् भन्नेहरू पनि छन्, कतिजना फर्किए रिसाएर होइन।
हजुर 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 हजुर, एकदमै
अब समस्या तपाईँभित्र छ, उनीहरूलाई के थाहा।
हजुर।
तर अब समस्या त घर घरमा हुनसक्छ होइन, आफ्नै परिवारभित्र हुनसक्छ, बाँधिएर रहेका कुजिएर रहेका हुनसक्छ। यो अवस्थाका कारणले गर्दाखेरि अन्य बालबालिकाहरू पनि लिन सकिरहनु भएको छैन अहिलेलाई। आर्थिक अवस्थाका कारणले अन्य कर्मचारी पनि थप गरेर यसलाई बृहत्तर रूपमा लान पनि सकिरहनु भएको छैन। यो कठिन परिस्थितिमा भनिन्छ प्रत्येक व्यक्तिको एक किसिमको एउटा परेको समस्यालाई जब हामी मासमा लान्छौँ, जब हामी प्रत्येकलाई पठाउँछौँ, पहिचान गरिसकेपछि कोही न कोही त्यो मासबाट आउँछ, हामी आशा गरौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, ती जसको घरमा समस्या परेछ उसलाई परिसकेपछि पर्यो पर्यो होइन, तर त्यो परेको व्यक्तिलाई मात्रै महसुस हुन्छ, ऊ गाह्रोमा परिसकेपछि मात्रै उसलाई थाहा हुन्छ। तर आजैदेखि प्रत्येक व्यक्तिले चाहिँ मेरोमा पनि पर्न सक्छ, भोलि यो किसिमको समस्या मेरो घरभित्र पनि हुन सक्छ भनेर तपाईँले थालनी गर्नुभएको यो स्कुललाई चाहिँ, यो पुनर्स्थापना केन्द्रलाई, यो विशेष स्कुललाई चाहिँ अझ टेवा दिनको लागि चाहिँ कसरी अपिल गर्नुहुन्छ तपाईँ?
यो अहिले त अटिजम एकदमै बढेको छ। यो ऊ हेर्ने हो भने, डाटा हेर्ने हो भने पनि यो विश्व स्वास्थ्य सङ्गठनले 1% भनेको छ। नेपालमा त्यसको आधारमा भन्नुपर्दा 3 लाखभन्दा बढी चाहिँ अटिजमबाट प्रभावित व्यक्तिहरू छन् भनिन्छ। अमेरिकाको एउटा CDC भन्नेले चाहिँ 68जना बच्चामा एकजना बच्चा अटिजम जन्मिन्छ भनेको छ। अपाङ्गता अटिजम जसको परिवारमै हुनसक्छ, भोलि तपाईँ हाम्रो परिवारमा हुनसक्छ, जसको पनि हुनसक्ने, यसले त कुनै जात धर्म धनी गरिब छुट्याउँदैन। त्यो कारणले हुँदाखेरि अघि उहाँ जुन दाइले भन्नुभयो होइन, हामी आफै अटिजम भएको भए के हुन्थ्यो त, त्यो महसुस गर्दा हाम्रो परिवारमा भएको भए के हुन्थ्यो, जसलाई महसुस गर्नु भएको छ अभिभावकहरूले थुनेर बाँधेर राख्नु उहाँहरूको बाध्यता छ नि त। उहाँहरूको पीडा त न सरकारले सुनेको छ, न कुनै सङ्घ संस्था छ, न स्कुलहरू छ। स्कुलमा बाहिर लिएर हिँड्नु भयो भने पनि त्यो बच्चाको व्यवहार देखेर चाहिँ हाम्रै समाजले बिरामी बनाइदिन्छ। बच्चा एउटा अपाङ्गता भएर अटिजम भएर बिरामी पर्या हुनुहुन्छ, कति तनाव हुन्छ। हाम्रो एउटा परिवारमा हामीलाई ज्वरो आयो भने हाम्रो परिवारै चाहिँ तनावमा हुन्छ। 2-4 दिन हस्पिटलाइज हाम्रो परिवारको कोही सदस्य गर्नु पऱ्यो भने परिवार नै एउटा अपाङ्गता जस्तो एकदम तनाव भइदिन्छ। भनेपछि यो जीवनभरि रहने एक किसिमको अपाङ्गताको बच्चा हेर्दाखेरि त्यो परिवारलाई कति तनाव हुन्छ होला, कति उहाँलाई बाँधेर राख्नु थुनेर राख्नु कति पीडा हुन्छ होला। त्यो कारणले त्यो कुराहरू महसुस गरेर भोलि हाम्रो परिवारमा पर्न सक्यो भनेदेखि त्यही अवस्थामा कहाँबाट चाहिँ कुन स्कुलमा राख्ने, के गर्ने होइन, त्यो सबै कुराहरू हामी सबैले चाहिँ एकछिन भए पनि महसुस गरेर चाहिँ यो अवस्थाको बच्चाहरूलाई चाहिँ हामीले थोरै भए पनि सहयोग गर्न सक्यौँ भनेदेखि चाहिँ पक्कै पनि समस्या भोलि आउने समस्यालाई पनि हामीले न्यूनीकरण गर्ने र समस्या भइसक्यो अटिजम जन्मिसकेकोलाई पनि हामीले चाहिँ मेरो बच्चा 4वटा छन्, ल मेरो बच्चा सामान्य छन् मलाई के मतलब भन्ने होइन कि भोलि अर्को पुस्तामा पनि त त्यस्तो जन्मिन सक्छ भन्ने हिसाबले एउटा धर्मकै हिसाबले पनि, एउटा सेवाको हिसाबले पनि, एउटा आफूले महसुस गरेर भए पनि यहाँहरूले चाहिँ यस्तो बच्चाहरूको लागि चाहिँ आफू सकेको सहयोग गर्नुहुन म अपिल गर्दछु।
अत्यन्त सुनको अक्षरमा लेखिएका तपाईँका भाषणहरू भए पनि जबसम्म त्यो कर्ममा बदलिँदैन त्यो कमजोर नै हो। आज जुन किसिमको काम भइराखेको छ, सबैलाई लाग्छ धर्म गरौँ, तर धेरै व्यक्तिहरू धर्म गर्न रहर गर्छन्, कर्म गर्न डराउँछन्। सबिता उप्रेती त्यस्तो नमुना व्यक्ति हुन् जसले धर्म गर्न मन पराएनन् तर कर्म गरेर समाजमा उदाहरण पेश गरिरहन् र आजको दिनसम्म पनि निरन्तर आफ्नो कर्मद्वारा उदाहरणीय बनिरहेकी छिन्। यसकारण हामी सबै मिलेर, तपाईँ हामी सबैले आफ्नो घरभित्रको, प्रत्येकको घरभित्र यो किसिमको समस्या आउन सक्छ भन्ने महसुस गर्दै SSDRC अर्थात् विशेष स्कुल अटिजम भएका बालबालिकाहरूको लागि निर्माण भएको यो स्कुल साथै पुनर्स्थापना केन्द्रलाई एउटा व्यवस्थित गर्नको लागि हामी सबैको काँधमा जिम्मेवारी छ। हामी प्रत्येकको काँधमा त्यो जिम्मेवारी छ। हामी अनुभूत गरौँ र यो संस्था जसरी उहाँले अगाडि बढाइरहनु भएको छ, यदि हामी प्रत्येक नेपालीले यो हाम्रै घरभित्रको समस्या, प्रत्येकको छरछिमेकको समस्या, आफ्नै छोरा नाति पनातिहरूको समस्या भोलिका दिनमा र आजको दिनमा पर्न सक्छ भन्ने महसुस गरौँ र प्रत्येकले चाहना गऱ्यौँ भनेदेखि हामीले साँच्चै नै यो पुनर्स्थापना केन्द्र साथै विशेष अटिजम भएका बालबालिकाको लागि निर्माण भएको यो स्कुलले नयाँ भवन पाउनेछन्, नयाँ शान्त वातावरणमा पुस्तौँ पुस्तासम्म यी समस्या झेलिरहेका बालबालिकाहरूले समाधान पाउनेछन्, उज्जवल भविष्य देख्न पाउनेछन्।
धन्यवाद।
TheYachannel.com.